दर्शकवृन्द नमस्कार। अहिले पनि हामी पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत कोठी गाउँमा रहेका छौँ र साङमाको कोठी गाउँमा यो निर्माण मेरो पछाडि देखिरहनु भएको छ, एउटा सार्वजनिक भवनको पनि निर्माण गरिएको छ र यो जुन सार्वजनिक भवन बनिएको छ यसले यहाँ कमसेकम 80 परिवारलाई चाहिँ यहाँ यसले सहयोग गर्नेछ। अनि कुनै पनि शुभ अशुभ काम गर्नुको निम्ति यो सार्वजनिक भवन निर्माण गरिएको छ र आउनुहोस् दर्शकवृन्द, यो के कस्तो रूपले बनिएको छ यो कुराको पनि हामी तपाईँलाई अवलोकन गराउन लागिरहेका छौँ। र अहिले हामी यहाँ स्थानीय मानिसहरूसँग हामी भेटघाट गर्नेछौँ र जुन जिटिए बिसिडब्लुबाट बनिएको यो सार्वजनिक भवन छ यसले के कस्तो फाइदा पुगेको छ अनि यो कुरामा हामी जानकारी लिनेछौँ। नमस्कार।
नमस्कार, मेरो चिराग राई हो।
तपाईँको शुभ नाम? चिराग राई। यो जब तपाईँको गाउँमा यो कम्युनिटी हल बनिएको छ यसको अलिकति के कस्तो प्रकारले बनिँदैछ अनि बनिसकेको छ या यसले कतिको फाइदा पुग्छ यो अलिकति जानकारी गराउनुहोस्।
हजुर, यो चाहिँ अब एकदमै है हाम्रो यो गाउँको लागि, गाउँवासीको लागि है एकदमै सुविधा अब भएको छ होइन। र यो एकदमै अब हामीले सोचेको भन्दा चाहिँ एकदमै राम्रो तरिकाले बनिएर गयो है। प्रायः प्रायः सबै अब त फिनिसिङ भइसकेको छ होइन। र अब विशेष चाहिँ अब म हाम्रो है गाउँवासी समस्त साङमा कोठी गाउँमा अब अहिलेसम्म चाहिँ है यो राजनैतिक क्षेत्रमा चाहिँ अब सायदै अहिलेसम्म त यहाँ केही त बनिएको थिएन होइन। र त्यसरी नै म कार्यपाल श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो उयसमा यो जग्गामा एउटा है यस्तो यो तल्लो अब लोवर हाम्रो यो कसैले अहिलेसम्म यो कसैको आँखा परेको थिएन यो गाउँमा होइन। यो चाहिँ अब कार्य चाहिँ हाम्रो श्रीमान कार्यपाल अनित थापाज्यूको बाहुलीबाट है, त्यसरी नै हाम्रो क्षेत्रीय सभासदको ठुलो यहाँ योगदान थियो है, यो यसरी बनिनुपर्छ भन्ने है। र यसरी नै हाम्रो कर्म अध्यक्ष श्री विनु भाउजाज्यू है, उहाँहरूको पनि ठुलो हात छ है। यसरी नै अब आज हामीले धेरैले अब यो त अब हाम्रो त ऐतिहासिक हो यो, अब अहिलेसम्म हाम्रो यो राजनीतिक क्षेत्रमा चाहिँ ढुङ्गा नगाडिएको जग्गा हो। र आज चाहिँ हामीले है यो हल निर्माण हुँदा चाहिँ अब हामीलाई धेरै फाइदा छ अब हामीलाई है। अब कार्य जुनै शुभ कार्य अशुभ कार्य अन्य कार्यहरू है हामीले यहाँ एकदमै राम्रोसँगले गर्नु सक्छौँ है। यहाँ एकदमै राम्रो छ है, तपाईँहरूले भिजिट गरेर हेरिदिनुहोस् होइन, तपाईँहरूले हेर्नुहोस् कस्तो चाहिँ बनाएको छ है। हामी खुसी छौँ गाउँवासी।
अहिले भने हामी यस क्षेत्रको कर्म अध्यक्ष हामीसँग रहनुहुन्छ र यस सार्वजनिक भवनको बारेमा उहाँसँग केही जायजा लिनेछौँ। नमस्कार हजुर।
नमस्कार
विशेष यो जुन निर्माण गरिएको छ सार्वजनिक भवन है, यसको अलिकति जानकारी गराउनुहोस्, के कस्तो प्रकारले गरियो अनि यो लाग्नुमा कतिको लागतमा बनियो अनि कस्तो प्रकारले बनियो भन्ने कुरा अलिक जानकारी गराउनुहोस्।
र सबैलाई नमस्कार। म एउटा यस साङमा कोठी गाउँको बासिन्दा पनि हुँ है। साथै हाम्रो सम्पूर्ण साङमा कोठी गाउँको तर्फबाट हामी यस हलको निम्ति हामी सर्वप्रथम हाम्रो कार्यपाल श्रीमान अनित थापाज्यू अनि क्षेत्रीय सभासद भूपेन्द्र बमजनज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि आभारी पनि छौँ। र हाम्रो यस हल BCW department GTA under BCW डिपार्टमेन्टबाट भएको अनि यस हलको रकम यहाँ तपाईँहरूले देख्नुहुँदैछ तपाईँको 28,99,691 रुपियाँ है। र यसको यो रकम सँगसँगै यसको एउटा लेन्थ अनि ब्रेथको पनि एउटा कुरा आउँछ है। र यसमा चाहिँ बिसिडब्लुको यो लेन्थ अनि ब्रेथ चाहिँ कम्ती थियो र यो हललाई चाहिँ अब ठुलो बनाउनु पर्ने हुँदाखेरि चाहिँ यसको 10 फिट यता सारेर हामीले त्यो एउटा 10 फिट सार्नुको एउटा अर्थ चाहिँ के थियो भनेदेखिको भोलिको दिनमा त्यहाँ हामीले एउटा स्टेज अनि ब्याडमिन्टन कोर्ट पनि हामीले भित्र सोचेको छौँ अनि कोर्ट पनि हामी बनाउँदैछौँ, ऱ्याकेट कोर्ट पनि हुनेछ। अनि तल्लो तला पनि एकदमै टोइलेट बाथरुम पानीको पनि व्यवस्था भइसकेको छ, पानी पनि आउँदैछ अनि पानीको उयोहरू पनि बनाइसकेको छ। र एउटा एकदमै सञ्चालनमा लिएर चाँडै नै यसको 2 दिन 3 दिनभित्रमै यसको पूर्ण
इनागुरेसन भयो।
इनोग्रेसन ओपनिङ हुनेछ है। यसमा हामी सर्वप्रथम हामी सभासद भूपेन्द्र बमजनज्यूलाई एकदमै धन्यवाद दिन्छु। अनि अनित थापाज्यू,
तपाईँले यो 10 फिट एक्सटेन्सन गरियो जुन बजेटमा आएको थियो अथवा एउटा उयसमा आएको थियो, त्यसलाई कसरी कुन चाहिँ हिसाबले तपाईँले एक्सटेन्ड गराउनु भयो?
यसमा चाहिँ अब काम पनि स्वयं आफूले मैले अब खुदै हेरेर मैले गरेको है। अनि यसमा पैसा अब त्यो रकमको पैसा चाहिँ नराखेर त्यसलाई चाहिँ हामीले युज गरेका छौँ है। 10 फिट अगाडि तानेर अनि 4-4 फिट साइड पनि तानेको छौँ। अनि यस रेलिङ सेलिङ सबै यो पनि हामीले हाम्रो आफ्नै आफू अलग्गै त्यो इस्टिमेटमा थिएन, हामीले बनाएका छौँ। अनि हाइट पनि एकदमै यसको तपाईँको इस्टिमेटको भन्दाखेरि चाहिँ हामीले हाइट पनि 6 फिट टु 7 फिट हामीले हाइट बढाएको छौँ।
हुन्छ, thank you.
धन्यवाद।